नमस्कार नानीहरू, आज म त्रिभुवन ढकाल तपाईहरू समक्ष डायट अथवा जिल्ला शिक्षा एवं प्रशिक्षण केन्द्र सिक्किममा भएको नेपाली पाठ्यक्रममा पढ्नुपर्ने तेस्रो सत्रको चौथो एकाइ लिएर आएको छु। पढाउने तत्परता, सतत् एवं विस्तृत मूल्याङ्कन अनि मापन। र यो पाठ यस प्रकार छ। पढाउने तत्परता भनेको के हो अथवा भाषा पढाउने योजनाहरूको महत्व के छ, शिक्षक प्रत्यावर्तन र अथवा शिक्षक परावर्तन भनेको के हो, अनि मापन अनि मूल्याङ्कनमा के फरक छ, सतत् एवं विस्तृत मूल्याङ्कन भन्नाले के बुझिन्छ आदि विषयमा तपाईलाई म संक्षेपमा बुझाउने कोसिस गरिरहेको छु। अब सर्वप्रथम कुरा आयो पढाउने तत्परता अथवा तत्परता भनेको के हो? तयारी हुनु, के को लागि तयारी हुनु? पठन पाठनमा अथवा शिक्षण प्रक्रियामा तयारी शिक्षक शिक्षिका के को लागि हुनुपर्ने हुन्छ अनि विद्यार्थीहरू के को लागि तयारी हुनुपर्छ, त्यस विषयमा तपाईहरू समक्ष चर्चा गर्न गइरहेको छु। जब एउटा गुरुले आफ्ना विद्यार्थीहरूलाई ज्ञान दिन्छन्, त्यो ज्ञान दिने प्रक्रियालाई के भनिन्छ? शिक्षण भनिन्छ। शिक्षाको क्षेत्रमा शिक्षण सबैभन्दा प्रमुख कुरा हो। शिक्षण अथवा पढाउने जुन कार्य छ यो एउटा सामाजिक प्रक्रिया हो। घरिघरि परीक्षामा खाली ठाउँ भर्नेमा अथवा सही उत्तर लेख भन्नेमा आइराखेको हुन्छ। शिक्षण कार्य अथवा पढाउने कार्य कस्तो कार्य हो? सामाजिक कार्य हो अथवा प्रक्रिया हो। शिक्षण शब्द शिक्षाबाट बनिएको, यो जुन शिक्षण भन्ने शब्द छ, टिचिङ भन्ने शब्द कहाँबाट बनियो, कहाँबाट उत्पत्ति भयो भन्दा शिक्षाबाट बनिएको हो, जसको अर्थ के गर्नु? शिक्षा प्रदान गर्नु अथवा कसैलाई ज्ञान दिनु भन्ने कुरा बुझिन्छ। अब कुरा आयो तत्परताको। तत्परतालाई अङ्ग्रेजीमा कुरा गर्नु भने रेडिनेस भनिन्छ। रेडी हुनु पर्यो हामी शिक्षक शिक्षिका, विद्यार्थीहरू पनि रेडी हुनु पर्यो। तर विद्यार्थीहरूलाई रेडी बनाउने काम कसको हो? शिक्षक शिक्षिकाको। हामी नै उनीहरूलाई रेडी बनाउँछौँ। प्रसिद्ध अमेरिकी अथवा मनोवैज्ञानिक एडवर्ड एल थर्नडाइकको भनाइ अनुसार चाहिँ यदि हामी कुनै कार्य सिक्नको लागि तत्पर या तयार हुन्छौँ भने त्यो कार्य शीघ्र सिक्न सक्छौँ। शीघ्र भनेको छिटो छिटो सिक्न सक्छौँ। यदि हामी कुनै पनि कार्य गर्न एकदम तत्पर छौँ भने त्यो कार्य हामी छिटो छिटो गर्न सक्छौँ, सिक्न सक्छौँ। हामी तत्पर छौँ भने अब म केही गर्छु भन्ने हाम्रो विचार आएको हुन्छ। हामी तत्पर छैनौँ, तयार छैनौँ, हाम्रो पाठ योजना तयार छैन, शिक्षण सामग्री तयार छैन, क्रियाकलाप के गर्ने त्यो कुरा तयार छैन भने हाम्रोमा इच्छा पनि जाग्दैन। अब के गर्ने कसो गर्ने अन्यलमा पर्छौँ। तर हामी तयार छौँ अथवा तत्पर छौँ भने हामीलाई केही गर्ने इच्छा भित्रबाट, अन्तर्निहित भनेको भित्रबाट जागेर आउँछ। ध्यान केन्द्रित गर्नको निम्ति पनि तत्परताले सहायता गर्छ। पढाइमा ध्यान गर्नको लागि, पढाउन ध्यान लगाएर पढायो भने मात्रै विद्यार्थीहरूलाई एकदमै राम्रोसँग शिक्षण प्रक्रियामा समावेश गर्न सक्यो, इन्भल्भ गर्न सक्यो भने मात्रै त उनीहरू पढ्न तयारी हुन्छन्। शिक्षक शिक्षिका तयार भयो भने, तत्पर भयो भने विद्यार्थीलाई तत्पर बनाउन, तयार बनाउन, पढ्न एकदमै इच्छा जगाउन सजिलो हुन्छ। यसैले गर्दा शिक्षण प्रक्रियामा हामी जहिले पनि कक्षा कोठामा जानुभन्दा अगाडि अथवा बाहिर होस्, परियोजना कार्यमा होस्, कक्षाभित्रको शिक्षण होस्, कक्षा बाहिरको शिक्षण होस्, हामी शिक्षक शिक्षिका जहिले पनि तत्पर हुनुपर्छ, तयार हुनुपर्छ। हामीलाई चाहिने हरेक कुराहरू हामीले तयार गरेको हुनुपर्छ। पढाउन तत्पर हुन पाठ योजना बनाउन जरुरी छ। पाठ योजना बिना त हामी तत्पर हुन सकिँदैन। र पाठ योजनासँग संलग्न भएका शिक्षण सामग्रीहरू, शिक्षण रणनीति, क्रियाकलापहरू सब तयार हुनु पर्यो। पाठ योजनामा यी कुराहरू तयारी हुन्छन्। विद्यार्थीहरूलाई सिक्न तत्पर बनाउनको लागि कक्षामा वातावरण पनि अनुकूल हुनु पर्यो। अनुकूल वातावरण भनेको एकदमै कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ नि, एकदमै सौहार्दपूर्ण, एकदम खुसी खुसीको इन्भाइरोमेन्ट हुनु पर्यो अथवा पर्यावरण हुनु पर्यो। एकदमै नानीलाई पढौँ पढौँ लाग्ने स्थिति हामीले सृजना गरिदिनु पर्यो।
र यदि हामी तत्पर छौँ भने मात्रै यो कार्य गर्न सक्छौँ। अब कुरा आयो भाषा शिक्षणको महत्व। अस्तिकै पाठमा मैले तपाईहरूलाई प्रश्न पारिसकेको छु भाषा शिक्षणका योजनाहरू के के हुन् भनेर। यो भाषा शिक्षणका योजनाहरू मध्येमा पनि यहाँनिर पाठ योजनाको कुरा गरिन्छ, त्यसको महत्वको कुरा गरिन्छ। योजना के के अस्ति हामीले पढेका छौँ। एउटा के भयो? वार्षिक योजना, अर्को के? कालान्तर योजना, कालान्तर योजना, अर्को के योजना? एकाइ योजना, अनि अर्को पाठ योजना अथवा अधिगम रचना। यसको महत्व के छ? योजना भनेको कुनै पनि कार्य सम्पादन गर्न पूर्व तयारी हो। कुनै पनि कार्य सम्पादन गर्नु छ, कुनै पनि कार्य हामीले सफलतापूर्वक पुरा गर्नु छ भने हामीलाई के चाहिन्छ? योजना चाहिन्छ। बिना योजना थालिएको कुनै पनि काम उद्देश्य प्राप्तिको नजिक पुग्न नसकिकन असफलतामा गएर टुङ्गिन्छ। अझ भाषा शिक्षणको कुरा गर्नुपर्दा त उद्देश्य पुरा गर्ने ध्येयले गरिने हुनाले योजनाको अभावमा यो दिशाहीन हुन्छ। कता जानुपर्ने के अन्यलमा पर्छौँ हामी, अन्यलमा पर्यौँ शिक्षक शिक्षिका भने विद्यार्थी त बिचरा झन् ठुलो अन्यलमा। भाषा शिक्षण मूलत पाठ्यक्रममा निर्धारित समय अनि उद्देश्य अनि विषयवस्तु, शिक्षण प्रक्रिया, मूल्याङ्कनका योजनाहरू अनुरूप गर्नुपर्ने हुनाले योजना नबनाइकन कक्षाभित्र प्रवेश गरेमा शिक्षक शिक्षिका मात्र असफल नभएर अथवा शिक्षक शिक्षिका मात्रै दिशाहीन अथवा लथालिङ्गे हुँदैनन्, सारा शिक्षण प्रणाली विद्यार्थीहरू सबै एकदमै दिशाहीन हुन्छन् र विद्यार्थीहरूको महत्त्वपूर्ण समय पनि नष्ट हुन्छ। यसैले पाठ योजना, अधिगम रचना नबनाइकन हामी कक्षा सुरु गर्नु हुँदैन। वार्षिक योजनाले के भनेको छ त्यसको आधारमा कालान्तर योजना, कालान्तर योजनाले के भनेको छ त्यसको आधारमा एकाइ योजना, अनि एकाइ योजनाको आधारमा शिक्षक शिक्षिकाले गर्ने पाठ योजना एकदमै पहिल्यै तयारी गरेको हुनुपर्छ र त्यसकै आधारमा हामी अघि बढ्दै जानुपर्ने हुन्छ र योजनाको महत्व एकदमै अपरिहार्य छ। योजनाबद्ध शिक्षणले शिक्षक शिक्षिकामा पूर्व तयारी पछि कक्षा कोठामा प्रवेश गर्नेको बानीको विकास गर्छ अथवा हामीले तयारी भएर कक्षामा जाने बानी केले हामीलाई एकदमै निर्धक्क बनाउँछ? शिक्षण योजनाले। योजना बनाएर गरिएको जुन शिक्षण छ त्यो एकदमै समयमा पाठ्यांश पुरा गर्न अनि अंशबाट पूर्ण भनेको कम्तीबाट बेसी हुँदै ज्ञातबाट अज्ञात, सरलबाट जटिल हुने क्रममा हामी जान्छौँ र यस्तो शिक्षण प्रभावकारी छ। यसरी विद्यार्थीहरूका लागि कुनै खास वा विभिन्न विषय सिकाउनु पर्दा त्योभन्दा अगाडि हामीले पूर्व तयारी हुनुपर्ने हुन्छ। शिक्षक शिक्षिका एकदमै पूर्व तयारी हुने नभइकन गयौँ भने हाम्रो शिक्षण लथालिङ्गे हुन्छ, दिशाहीन हुन्छ। अब कुरा आयो शिक्षक शिक्षिका प्रत्यावर्तन वा परावर्तन। यो शिक्षक शिक्षिका प्रत्यावर्तन अथवा परावर्तन भनेको अङ्ग्रेजीमा भन्छ टिचर्स सेल्फ रिफ्लेक्सन, भनेको हामीले हामीलाई नै हेर्नु पर्यो। हामीले जे पाठ योजना बनाएका छौँ, जस्तो प्रकारको रणनीति हामी अपनाउन गइरहेका छौँ, शिक्षण प्रक्रिया क्रियाकलाप जस्तो तयारी गरेका छौँ, त्यो अनुसारले जसरी पढाउँदैछौँ त्यो चाहिँ विद्यार्थी अनुकूल भएको छ कि छैन, विद्यार्थीले चाहे अनुसार छ कि छैन, उनीहरूको रुचि अनुरूप भएको छ कि छैन भनेर हामी आफैले आफैलाई हेर्ने काम, आफूले आफूलाई मूल्याङ्कन गर्ने काम हो शिक्षक प्रत्यावर्तन। शिक्षक प्रत्यावर्तन वा परावर्तन पढाइको एउटा मापन हो, एउटा प्रक्रिया हो। मूल्याङ्कन गर्नुपर्ने, विद्यार्थीको मात्रै मूल्याङ्कन गर्ने होइन। हामी शिक्षक शिक्षिकाले आफैलाई स्वयंलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मैले पढाएको विद्यार्थीहरूले कति बुझ्दैछन्, उनीहरूको जीवनमा मैले पढाएको जीवनमुखी हुँदैछ कि हुँदै छैन, परीक्षाकै लागि मात्रै पढाइराखेको छु कि उनीहरूको जीवनको लागि पढाइरहेको छु। शिक्षा भनेको त जीवनलाई परिवर्तन गर्ने एउटा माध्यम हो र उनीहरूको जीवनमा परिवर्तन, सकारात्मक परिवर्तन हुँदैछ कि हुँदै छैन जान्नको लागि मेरो शिक्षण प्रणाली ठिक छ कि छैन मैले आफैलाई हेर्नुपर्ने हुन्छ। चिन्तनशील शिक्षणमा सिकाइ र सिकाउने बारेमा व्यक्तिको अन्तर्निहित विश्वास अनि पाठ्यक्रम सिकाउनु अघि अथवा सिकाउने गर्दा अथवा सिकाइसकेपछि, बिफोर टिचिङ, ड्युरिङ टिचिङ अथवा वाइल टिचिङ र आफ्टर टिचिङ, कक्षा कोठामा होस् कि कक्षा बाहिर होस्, हामीले गरेका विभिन्न अभ्यासहरू, नानीहरूलाई गराएका अभ्यासहरू क्रमबद्धतासँग समावेश भएको छ कि छैन, उनीहरूलाई चाहिए अनुसार हामी सिक्वेन्समा भन्दै सिकाउँदैछौँ कि छैनौँ, अथवा सिकाउँदा तपाईँहरू जस्ता प्रशिक्षकहरूले फाइदा उठाउनु भएको छ कि छैन, यस्ता कुराहरूका बारेमा आलोचनात्मक रूपमा हामीले सोच्नुपर्ने हुन्छ अथवा कति प्रभावकारी छ भनेर हामीले आफैलाई निहाल्नु पर्ने हुन्छ। त्यस्तो आफैले आफैलाई निहाल्ने, सोच्ने, मूल्याङ्कन गर्ने प्रक्रियालाई चाहिँ शिक्षक शिक्षिका प्रत्यावर्तन अथवा परावर्तन भनिन्छ। उदाहरणको लागि विद्यार्थी अथवा सहकर्मीहरूबाट प्रतिक्रिया सङ्कलन गर्ने, मैले पढाएको ठिक छ कि छैन, मेरो पाठ योजना ठिक छ कि छैन आदि पनि जान्नको लागि आफ्नै सहकर्मी भनेका आफ्ना सर गुरुआमा साथीहरू, सबैभन्दा ठुलो शिक्षक शिक्षिकाको मूल्याङ्कन विद्यार्थी हुन्। उनीहरूले हामीलाई मूल्याङ्कन गर्न सक्छौँ। हामी उनीहरूलाई कति खुसी पार्न सकेका छौँ, कति राम्रोसँग शिक्षा दिन सकिरहेका छौँ, यो कुराको प्रतिक्रिया हामीले सङ्कलन गर्नुपर्ने हुन्छ। क्लासमा रेकर्ड राख्नुपर्ने हुन्छ र विभिन्न शिक्षकलाई कक्षा कसरी गर्ने, के गर्ने, गरेन भने के हुन्छ, विद्यार्थीहरूको नतिजामा कति सुधार आएको छ, सुधार आएन भने किन आएन, अनि सुधार गर्नको लागि के गर्नुपर्छ भनेर आफूले आफूलाई प्रतिबिम्बित गर्नुपर्ने हुन्छ अथवा प्रत्यावर्तन गर्नुपर्ने हुन्छ, सेल्फ रियलाइजेसन गर्नुपर्ने हुन्छ अथवा सेल्फ रिफ्लेक्सन गर्नुपर्ने हुन्छ। यसो गरेर हामी विद्यार्थीहरूलाई मद्दत गर्न सक्छौँ। यसर्थ शिक्षक शिक्षिकाको आफ्नो मूल्याङ्कन गर्न तीन किसिमले गर्न सकिन्छ। एउटा आफैले आफैलाई मूल्याङ्कन गर्ने, अर्को आफ्ना सहकर्मी साथीहरूले मूल्याङ्कन गर्ने, अथवा अनि अर्को चाहिँ विद्यार्थीहरूले हामीलाई मूल्याङ्कन गर्ने। यसरी हामीले आफैले आफैलाई पनि मूल्याङ्कन गरेर अघि बढ्ने प्रक्रिया हो शिक्षक शिक्षिका प्रत्यावर्तन प्रक्रिया। अब कुरा आयो निरन्तर एवं व्यापक मूल्याङ्कन। यो कुरा तपाईँहरूले पहिलेदेखि पढ्दै आउनुभएको, टिसिई सिसिई भनेर प्राय सबैलाई थाहा छ। टिसिई कन्टिन्युअस कम्प्रिहेन्सिभ इभ्यालुएसन, मूल्याङ्कन कस्तो? निरन्तर, निरन्तर कहिलेदेखि? स्कुल लागेदेखि अन्तसम्म, फेब्रुअरीदेखि लिएर डिसेम्बरसम्म। अनि कस्तो? व्यापक, पाठ्यपुस्तकको आधारमा मात्रै होइन, सर्वव्यापी विकास, होलिस्टिक डेभलपमेन्टको लागि, ज्ञान विज्ञानको लागि, कग्निटिभ डेभलपमेन्टको लागि, एफेक्टिभ डेभलपमेन्टको लागि, हाम्रा मनका विचार भावनाहरू अनि साइकोमोटर अथवा नसा, हात गोडा यताउता सबै शारीरिक विकासको लागि मूल्याङ्कन हुनुपर्छ। यो हो व्यापक मूल्याङ्कन। र निरन्तर एवं व्यापक मूल्याङ्कन भारतको शिक्षाको ऐन 2009 मा यो मूल्याङ्कनको प्रक्रिया सुरु भएको हो। भारतका विभिन्न राज्यहरू केन्द्र सरकारको सल्लाहमा अथवा सुझावमा केन्द्रीय माध्यमिक शिक्षा बोर्डले गरेको र विद्यार्थीहरूमा कक्षा 12औं कक्षासम्म विद्यार्थीहरूको लागि निरन्तर एवं व्यापक मूल्याङ्कनको मूल्याङ्कन प्रक्रिया अपनाउनु पर्छ भनेर यो सुरु भएको हो। यो निरन्तर मूल्याङ्कन हो। निरन्तर भनेको कन्टिन्युअस अथवा लगातार मूल्याङ्कन। यो निरन्तर भन्ने शब्दले बस मूल्याङ्कन चाहिँ विद्यार्थी स्कुल आएको दिनदेखि लिएर अथवा सेसन सुरु भएको बेलादेखि लिएर अन्तिमसम्म लगातार रूपमा कक्षा कोठामा, कक्षा बाहिर विभिन्न जाँचको माध्यमबाट, विभिन्न क्रियाकलापको माध्यमबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब यो व्यापक हो, यो व्यापक भनेको बृहत हो। यसको अर्थ हुन जान्छ विद्यार्थीहरूको सर्वव्यापी विकासको कुरा आउँछ। विद्यार्थीहरूको शैक्षिक विकास मात्रै होइन, एजुकेसनल टेक्स्टबुक रिलेटेड कुरा मात्रै होइन, सहशैक्षिक विकासको कुरा पनि, अथवा सहशैक्षिक भन्नाले को करिकुलर एक्टिभिटिज, खेलकुद, नाचगान, नैतिक शिक्षा, शारीरिक विकास, मानसिक विकास, भावनात्मक विकास आदि सबै सँगसँगै हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यस्तो मूल्याङ्कनलाई भन्छ व्यापक मूल्याङ्कन। र यो निरन्तर एवं व्यापक मूल्याङ्कनको खास उद्देश्य चाहिँ के हो त भन्दाखेरि विद्यालयमा विद्यार्थीहरूको उपस्थितिको समयमा बालक बालिकाको हरेक पक्षको मूल्याङ्कन गर्नु, हरेक पक्ष, शारीरिक पक्ष, मानसिक पक्ष अनि भावनात्मक पक्ष। बालक बालिकालाई तनाव कम गर्नको लागि यो मूल्याङ्कन प्रविधि गरिएको। एकैचोटि हाफ इयरली, एनुअल अथवा अर्धवार्षिक र वार्षिक परीक्षाको आधारमा नानीहरूलाई पास र फेल छुट्याउनु पर्दा उनीहरूलाई धेरै तनाव पर्न सक्छ। उनीहरूको पाठ्यपुस्तकको आधारमा मात्रै मूल्याङ्कन हुन सक्छ। यसले गर्दा उनीहरूका विभिन्न क्रियाकलाप, उनीहरूको विभिन्न योग्यताहरूलाई पनि मूल्याङ्कन गर्नको लागि यो निरन्तर एवं व्यापक मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसले तनाव कम्ती गर्छ, नानीहरूमा भएको स्ट्रेस कम्ती गर्छ। मूल्याङ्कनलाई व्यापक र नियमित बनाउनु पर्ने हुन्छ। व्यापक अघिदेखि भनिरहेछ, व्यापक अनि नियमित, निरन्तर पनि बनाउनु पर्ने हुन्छ। शिक्षक शिक्षिकाको लागि प्रशस्त शिक्षणको लागि ठाउँ प्रदान गर्नुपर्ने हुन्छ। शिक्षक शिक्षिकाले विद्यार्थीहरूको लागि शिक्षणको लागि, उनीहरूले पढ्नको लागि, हामी गएर पढाउने होइन, पढ्ने उनीहरूलाई सुविधा दिने, पढ्नको लागि सिक्नको लागि के के उनीहरूलाई चाहिन्छ उपलब्ध गराउने, हामीले फेसिलिटेट गराउने विद्यार्थीहरूलाई, भुल पत्ता लगाउने, उनीहरूको कहाँनिर के ठाउँमा कुन ठाउँमा गएर उनीहरूको कमी कमजोरी छ त्यसलाई डायगोनाइज गर्नु पर्यो, अनि त्यहाँदेखि त्यसलाई सुधार गर्नु पर्यो। विभिन्न उपकरणको माध्यमबाट, विभिन्न टेस्टहरूको माध्यमबाट उनीहरूलाई सुधार गर्नुपर्ने हुन्छ। अथवा हामीले उनीहरूका कमी कमजोरीलाई चाहिँ डायगोनाइज गरेर त्यसलाई सुधार्ने मौका दिनु पर्यो। अधिकभन्दा अधिक सिपहरूको पनि हामीले विद्यार्थीहरूको सिपहरूको पनि नापजोग गर्नु पर्यो, सिपहरूको मूल्याङ्कन गर्नु पर्यो र कुन सिपमा कुन कौशलमा नानी एकदमै सिपालु छ, त्यो सिपालु जुन कुरा उनीहरूकोमा क्षमता लुकेको छ त्यो क्षमता, त्यो दक्षतालाई एकदमै अगाडि देखाइदिनु पर्यो। कम्पिटेन्सी बेस्ड टिचिङ भन्छ। कम्पिटेन्सी बेस्ड भनेको दक्षताको आधारमा, कसको दक्षता? विद्यार्थीको दक्षता। मूल्याङ्कन प्रक्रियालाई शिक्षण सिकाइ प्रक्रिया भनिन्छ। शिक्षण सिकाइ प्रक्रिया भनेको विद्यार्थीहरूले कसरी सिक्नुपर्ने हो, सिक्ने प्रक्रिया के हो, प्रोसेस के हो, त्यो कुरा उनीहरूलाई सिकाउने हो। कक्षामा गएर हामीले पाठ पढिदिएर अथवा भाषण गरिदिएर यस्तो हो त्यस्तो भनेर भन्ने बेला छैन। अब हामी नानीहरूलाई सुविधा दिने बेला भएको छ। अब यसरी पढ्नुहोस्, त्यसरी पढ्नुहोस्, यो प्रयोग गर्नुहोस्, यसो गर्नुहोस् भनेर भरपुर शिक्षण सामग्री दिएर भरपुर सहयोग गरेर हामीले विद्यार्थीलाई आफै पढ्ने बनाउनु पर्ने हुन्छ। शिक्षण सिकाइ प्रक्रियालाई हामीले एकदमै विद्यार्थीमुखी बनाउनु पर्ने हुन्छ। निरन्तर एवं व्यापक मूल्याङ्कनको उद्देश्य यही नै हो। परीक्षामा धेरैपल्ट आउँछ यो। अब अर्को कुरा आयो, निरन्तर एवं व्यापक मूल्याङ्कनका विशेषताहरू के के हुन्? यी कुरा पनि उद्देश्यसँग धेरै थोर मिल्छ। निरन्तर पक्षले मूल्याङ्कनमा निरन्तरता ल्याउँछ, कन्टिन्युटी, सुविधाहरूको पनि ख्याल राख्छ, के के सुविधा चाहिन्छ उनीहरूलाई, सुविधा हामी उपलब्ध गराउने हो, मूल्याङ्कन एकदम निरन्तर गर्नुपर्ने हो। अनि यो व्यापक हुन्छ। व्यापक भन्नाले विद्यार्थीहरूको चौतर्फी विकासको कुरा हो, सर्वव्यापी विकासको, होलिस्टिक डेभलपमेन्टको कुरा हो। कग्निटिभ मात्रै होइन, अथवा मानसिक अथवा किताबी ज्ञान मात्रै होइन, शारीरिक क्षमता बढाउने अनि भावनात्मक पक्षलाई एकदमै सकारात्मक बनाउने काम पनि शिक्षाले गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो चौतर्फी हुनुपर्ने हुन्छ। यो निरन्तर र बृहत मूल्याङ्कन हो। विद्यार्थीहरूको वृद्धिमा शैक्षिक र सहशैक्षिक दुवै पक्षलाई बराबर विकसित गर्नुपर्ने हुन्छ। अनि प्रभावकारी शिक्षण रणनीति हामीले अपनाउनु पर्ने हुन्छ। शिक्षण रणनीति छ, मेथोडोलोजी छ हाम्रो, त्यो मेथोडोलोजी एकदमै प्रभावकारी हुनु पर्यो, विद्यार्थीमुखी हुनु पर्यो। निरन्तर मूल्याङ्कन मार्फत विद्यार्थीहरूको ले उनीहरूको बल अथवा उनीहरूको कमजोरीहरू दुवै पत्तो लाग्नु पर्यो। उनीहरूको स्ट्रेन्थ के छ, केमा उनीहरू एकदमै बेसी मन गर्छन्, रुचि छ उनीहरूको, केसमा सिपालु छन्, त्यो पनि पत्तो लगाउनु पर्यो। त्यही बाटोमा अघि बढ्न उनीहरूलाई मार्गनिर्देशन गर्नुपर्ने हुन्छ, उनीहरूलाई बाटो देखाउनु पर्ने हुन्छ र उनीहरूमा भएको कमी कमजोरी के छ त्यसलाई पनि हामीले सुधारिदिनु पर्ने हुन्छ। उनीहरूको मानसिक स्तरलाई, मानसिक शक्तिलाई एकदमै दह्रिलो बनाउनु पर्ने हुन्छ। साना साना कमजोरी आइसके, केही असफलता आयो भने नानी हतोत्साही नहुन्, उनीहरूलाई अझै हौसला मिलोस्, असफलताले सफलताको बाटो देखाउने काम गर्नुपर्ने हुन्छ। उनीहरूलाई एकदमै उनीहरूको मानसिक सोचाइलाई दह्रिलो बनाउनु पर्ने हुन्छ। मूल्य प्रणालीहरू अथवा नैतिक शिक्षाहरू पहिचान गर्ने, यो राम्रो हो भनेर पहिचान गर्ने, चिनाउने काम पनि यो निरन्तर व्यापक मूल्याङ्कनले गर्छ। शैक्षिक अनि सहशैक्षिक दुवै क्षेत्रमा विद्यार्थीहरूको प्रगतिको बारेमा जानकारी दिनु पर्यो। उनीहरूलाई, विद्यार्थीहरूलाई जानकारी हुनु पर्यो, म यो यो कुरामा चाहिँ एकदमै राम्रो रहेछु, शैक्षिक क्षेत्रमा यसमा, सहशैक्षिकमा योमा राम्रो रहेछु भनेर उनीहरूलाई पनि थाहा हुनु पर्यो। उनीहरूको कमजोरी पनि उनीहरूलाई थाहा हुनु पर्यो, जसले गर्दा उनीहरू आफै पनि सुधार्नप्रति अघि बढुन् विद्यार्थीहरूलाई, त्यो पनि हामीले सिकाउनु पर्ने हुन्छ। यो भयो निरन्तर एवं व्यापक मूल्याङ्कनका विशेषताहरू। मापन अनि मूल्याङ्कन। मापन र मूल्याङ्कनमा के फरक छ भन्ने कुरा आयो। मापन भनेको मेजरमेन्ट, मूल्याङ्कन भनेको evaluation. What is the difference between measurement and evaluation? धेरैपल्ट परीक्षामा आउँछ। मापन भनेको, मापन गुणात्मक छ किनकि यसले सङ्ख्यात्मक निर्णय प्रदान गर्छ। यो गुणात्मक छ, क्वालिटेटिभ। तर मूल्याङ्कन चाहिँ गुणात्मक पनि छ अनि परिमाणात्मक पनि छ, दुवै हुन्छ किनकि यसले ग्रेड र स्तर प्रदान गर्छ। मापनमा सङ्ख्याको आधारमा हुन्छ, ग्रेडको आधारमा हुँदैन, तर मूल्याङ्कन ग्रेड पनि यसले प्रदान गर्छ। अब अर्को कुरा आयो, विद्यार्थीहरूको कुनै पनि वस्तुमा, कुनै पनि उनीहरूले सिक्ने ठाउँमा, जो उनी कुनै पनि क्रियाकलापमा जहाँ संलग्न छन् त्यसको सार्थक र सुसङ्गत अनि सङ्ख्याको रूपमा, नम्बरको रूपमा मूल्याङ्कन गर्ने यो प्रक्रिया हो। तर मूल्याङ्कन भनेको चाहिँ विद्यार्थीहरूको अङ्कलाई अन्य विद्यार्थीहरूको अङ्कसँग तुलना गर्ने नतिजा हो। यो एउटा विद्यार्थीले कति नम्बर पायो, कति अङ्क पायो, कति मार्क्स पायो र अर्कोले कति पायो, तुलना गर्ने काम मूल्याङ्कनले गर्छ। मापनमा सङ्ख्यात्मक रूपमा व्यक्त गर्न सकिने अवलोकनहरू समावेश हुन्छन्। सङ्ख्यात्मक हेर्नुहोस् है, यहाँ अघिदेखि फर्स्टमा सङ्ख्या, सेकेन्डमा पनि सङ्ख्याको कुरा आयो, यहाँ पनि सङ्ख्या, नम्बरमा, मार्किङमा हुन्छ, नम्बरमा, न्युमेरिकल ग्रेडिङ हो यो, न्युमेरिकल। दुवै मात्रात्मक र गुणात्मक अवलोकन हुन्छ। यसमा चाहिँ मूल्याङ्कनमा चाहिँ दुवै मात्रात्मक पनि अनि गुणात्मक अवलोकन पनि हुन्छ। भनेको मात्राको रूपमा पनि, नम्बरको रूपमा पनि हुन्छ, बेसी कम्ती आदि, अनि गुणात्मकको रूपमा पनि हुन्छ। यो गुणात्मक रूपमा अवलोकन गर्न हामी उनीहरूलाई ग्रेड प्रदान गर्छौँ। त्यस्तै प्रकारले मापनमा कम समयमा गर्ने आकलन हो, कम समयमा गर्ने आकलन सर्ट टर्ममा गर्छौँ हामी। क्लास कक्षामा हामी पढाउन पस्यौँ, त्यहाँभित्र पनि हामी मापन गरिराखेकै हुन्छौँ। कक्षादेखि बाहिर नानीले क्रियाकलाप गर्छन्, के के गर्छन्, खेल्छन्, नाच्छन्, अथवा सर्ट ब्रेक होस् कि लङ ब्रेक होस्, नानीहरू के गरिरहेछन् हामी सबै आकलन गर्छौँ। मूल्याङ्कन चाहिँ लामो समयमा ऊर्जा चाहिन्छ, यसको लागि जाँच परीक्षाको आदिको माध्यमबाट लामो समय लाग्छ। अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा, सत्रीय परीक्षा, सेसनल एक्जामिनेसनहरू, यसमा चाहिँ हामी अलिक ऊर्जा चाहिन्छ, नानीहरूलाई अलिक शक्ति चाहिन्छ, निकै पढ्नुपर्ने हुन्छ अथवा निकै उनीहरूको मूल्याङ्कनको अवधि निकै गतिलो हुन्छ। अब कक्षामै सीमित हुन्छ। कक्षा भनेको कक्षाभित्र मात्रै नसम्झिनुहोस् है, कक्षामा भनेको एउटा कक्षा, कक्षा 3 हो भने कक्षा 3 मै सीमित हुन्छ त्यो मापन चाहिँ। तर मूल्याङ्कन चाहिँ उद्देश्य उन्मुख हुन्छ, बेसी समयमा लाग्ने भएको हुनाले उद्देश्य उन्मुख। शिक्षाको उद्देश्य के हो, नानीले एक वर्षमा कक्षा 3 को नानीले के के सिकेको हुनुपर्छ आदि सबै मूल्याङ्कन गर्नको लागि अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा, त्योभन्दा अगाडिका विभिन्न कक्षा जाँचहरू, त्योभन्दा अगाडि गरिएका विभिन्न फर्मेटिभ एसेसमेन्ट अथवा रचनात्मक जाँचहरू आदि सबै समावेश हुन्छ मूल्याङ्कनमा। तर मापनमा चाहिँ त्यो रचनात्मक जाँचहरू अथवा फर्मेटिभ एसेसमेन्टहरू पर्छन्, त्यसको आधारमा हामी उनीहरूलाई अङ्क दिन्छौँ। तर मूल्याङ्कनमा चाहिँ हामी त्यो सबै मापन र मूल्याङ्कन मिलाएर अन्तमा ग्रेडिङ दिन्छौँ अथवा उनीहरूलाई अङ्कको आधारमा ग्रेडमा हामी उनीहरूलाई छुट्याउने गर्छौँ। अब यो समय उन्मुख हुन्छ, एउटा निश्चित समयमा मापन गर्छौँ। आज र भोलि पर्सि पढाएर एउटा एकाइ पढेर अनि मापन गर्ने, बाहिर नानीलाई खेलकुद गराएर मापन गर्ने, नचाएर गाएर मापन गर्ने, कुदाएर खेलाएर मापन गर्ने, बस निश्चित समयको निश्चित मापदण्डको हुन्छ भने मूल्याङ्कन चाहिँ ग्रेड पाउनको लागि मूल्याङ्कन गरिन्छ। ग्रेड पाउन अङ्क पाइसकेका छन् मापनमा, त्यो अङ्कलाई लगेर जोडेर जोडेर अन्तमा ग्रेडमा कन्भर्ट गरिन्छ, त्यो चाहिँ मूल्याङ्कन हुन्छ। नानीले सपोज 90देखि लिएर गएर 100 पाउने विद्यार्थी मानिलिनुहोस् ए प्लस, यसरी छुट्टिएको हुन्छ यो मूल्याङ्कनमा चाहिँ। तर मापनमा चाहिँ के हुन्छ, खालि अङ्ककै माध्यममा मात्रै हुन्छ। उदाहरणको कुरा गर्नुपर्दा विद्यार्थीहरूको अङ्क, कच्चा अङ्क भन्छ, र स्कोर भन्छ नि, पाउनु चाहिँ मापन हो। र त्यो अङ्कलाई, त्यो कच्चा अङ्कलाई पछि गएर एउटा कम्प्रिहेन्सिभ प्रोग्रेस रिपोर्टमा जब हामी लेख्छौँ ग्रेडको आधारमा, त्यो चाहिँ के फेरि मूल्याङ्कन हो। विद्यार्थीहरूलाई ग्रेडमा तोकिन्छ। त्यो घरिघरि सानो सानो परीक्षाहरू, कक्षा परीक्षा अथवा रचनात्मक जाँचहरू अथवा फर्मेटिभ एसेसमेन्टहरू, अनि अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा, परियोजना कार्य, नानीहरूको घुमफिर, हरेक कुरालाई समेटेर अन्तमा जब हामी एउटा बृहत कम्प्रिहेन्सिभ एउटा स्कोर चार्ट बनाउँछौँ अथवा अङ्क तालिका बनाउँछौँ, त्यो चाहिँ नानीहरूको मूल्याङ्कन हुन्छ। यसरी मापन र मूल्याङ्कनमा के फरक छ भनेर घरिघरि परीक्षामा पनि आएको हुन्छ। मापन सङ्ख्यामा आधारित हुन्छ, मूल्याङ्कन चाहिँ अन्तमा गएर ग्रेडमा आधारित हुन्छ। मापन सङ्ख्यात्मक हो भने मूल्याङ्कन गुणात्मक पनि हो अनि परिमाणात्मक पनि हो। हेर्नुहोस्, मापन गुणात्मक हो भने मूल्याङ्कन चाहिँ गुणात्मक पनि हो, परिमाणात्मक पनि हो। परिमाण भनेको कति बेसी कति कम्ती, तुलनात्मक दृष्टिकोणमा हेरिन्छ मूल्याङ्कनलाई, तर मापनलाई आफ्नो आफ्नो विद्यार्थीको आफ्नो आफ्नो व्यक्तिगत रूपमा हेरिन्छ। यसरी तपाईँहरू समक्ष मैले छोटकरीमा तत्परता भनेको के हो, हामी किन तत्पर हुनु पढाउन, अनि तत्पर हुनको लागि शिक्षण योजना कस्तो चाहिन्छ, शिक्षण योजनाको महत्त्व के हो, शिक्षण योजना मा पनि पाठ योजना विशेष गरेर, अनि त्यहाँदेखि निरन्तर एवं व्यापक मूल्याङ्कन भनेको के हो, यसका उद्देश्यहरू के के हुन्, यसका विशेषताहरू के के हुन्, अनि मापन र मूल्याङ्कनमा के फरक छ भन्ने कुरा तपाईँहरूसँग मैले भने। अब तपाईँहरूले राम्रोसँग यो कन्टेन्ट पढेर अनि यस विषयमा तपाईँले ज्ञान आर्जन गर्नुपर्ने हुन्छ। शुभकामना छ।